नागरिकको क्रय शक्ति बढेसँगै नेपालका उत्पादनभन्दा विदेशी जिरा मसिना चामल समेत धेरै रोजाइमा पर्ने गरेको छ। नेपालमै 3 वर्षमा 15 करोड 99 लाख मेट्रिक टन धान उत्पादन हुन्छ। यही अवधिमा 65 अर्बभन्दा बढी चामल आयात भएको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 6 महिनामा 13 अर्ब रुपैयाँको चामल आयात भइसकेको छ। गत मङ्सिरमा वर्षकै 4,48,000 टन बढी 56,10,000 टन धान उत्पादन भएको थियो। अब आफ्नै उत्पादनले खान पुग्न 5 लाख टन धान उत्पादन गर्न सक्नुपर्छ। तर माग बढिरहेको चामलको आयात धेरै रहेको सरकारी भनाइ छ।
क्रय शक्ति बढेसँगै र हाम्रो चाहिँ यो खाने बानीमा आएको परिवर्तनसँगै अहिले चाहिँ भात खाने चलन बढेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पहिला एक समयमा हामी निर्यात भएको मुलुक अहिले आयात गर्नु पर्यो, एउटा कारण चाहिँ त्यो हो।
40 वर्ष अघिसम्म नेपालले बङ्गलादेश, भारत जस्ता मुलुकमा चामल निर्यात गर्थ्यो। 30 वर्षमा जनसङ्ख्या 28.3%ले वृद्धि भएकोमा धान उत्पादन भने 3% मात्रै वृद्धि भएको अधिकारीहरू बताउँछन्।
खुसीको कुरा यो वर्ष हाम्रो बेलामा पानी परेको छ, हाम्रो धान बाली हाम्रो राम्रो भयो र गत वर्षको तुलनामा हाम्रो मन्त्रालयले पनि अब त्यो आधिकारिक रूपमा त्यो विवरण बाहिर ल्यायो। 10% भन्दा बढी, करिब 15% हाराहारीमा गत वर्षको तुलनामा उत्पादन बढेको छ। हिउँदे बाली पनि अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ राम्रो छ।
खेती योग्य भूमि 25% बाँझो नै छ। नयाँ बजेटमा खाद्यान्न उत्पादन वृद्धि योजनामा समेत बजेट विनियोजन गरी अघि बढाउने तयारी छ। सरकारले कृषकका लागि अनुदान, सहुलियत ऋण, कृषि यान्त्रिकीकरण, बिमा र बजारीकरण थप सहज गरे किनेरै खान नपर्ने बाध्यता नहुने कृषकहरूको भनाइ छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।